हेलो गाइज, नमस्कार, गुड मर्निङ। हामी चाहिँ तालिमको सिलसिलामा इन्डियाको हरियाणामा आइपुगेका छौँ। तालिम गर्दै जाने क्रममा हाम्रो चाहिँ भिजिटको कार्यक्रम पनि रहेकोले हामी तालिमको दोस्रो दिन इन्डियाको हरियाणाबाट नयाँ दिल्लीको विभिन्न पर्यटकीय स्थलहरूमा अध्ययन अवलोकन गर्न जाँदैछौँ, जसको लागि चाहिँ हामी नेपालबाट तालिममा आउने भनेको त 30 जनाको थियो, तर 2 जना चाहिँ उपस्थित हुन सक्नु भएन। हामी 28 जना छौँ। अहिले बसमा चढिसकेका छौँ। पश्चिम नेपालदेखि पूर्व नेपाल काठमाडौँसम्मका सरहरू म्याडमहरू आउनुभएको छ। आज हाम्रो दिनभरि भिजिटको कार्यक्रम रहेको छ। हामी सुरुमा नयाँ दिल्लीमा रहेको कुतुब मिनारको अवलोकन गर्नेछौँ, जसको लागि हामी गाडीमा बसिसकेका छौँ। अब केही छिनमै हिँड्नेछौँ। आज जे होस् दिनभरि राम्रो राम्रो ठाउँको भिजिट हुनेवाला छ, त्यो आशा छ। नयाँ ठाउँको अवलोकन गर्न पाउँदा धेरै खुसी नै छौँ हामी सबैजना। यहाँ म्याडमहरू कोही गीत गाइराख्नु भएको छ, कोही नाचिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ, खुसी पनि हुनुहुन्छ। हामी सबैजना खुसी नै छौँ। हामी 28 जनाको हाम्रो नेपालको टोली, त्यसमा पनि उपसमूह बनाएर टिम विभाजन गरिएको छ। यो ठाउँमा छुट्न पनि सक्ने सम्भावना धेरै नै रहन्छ, त्यसै कारणले उहाँ चाहिँ सदस्यहरू गन्दै हुनुहुन्छ। उहाँको नाम सुमन नेपाल। उहाँ चाहिँ सबैजनाको टिम लिडर नै हुनुहुन्छ। उहाँको व्यवस्थापनमा नेपालबाट हामी इन्डियाको हरियाणासम्म आइपुगेका छौँ। अब हामी हिँडिसकेका छौँ। बाहिरको वातावरण अति नै सुन्दर देखिरहेको छ। बिहानको मौसम छ। माथि पुल जस्तै देखिरहेको मेट्रो हिँड्ने बाटो हो। तल चाहिँ गाडी हिँडिरहेको छ। बाटोहरू धेरै नै राम्रो छ, गुणस्तरीय छ, धेरै फराकिलो पनि छ। माथि देखिराख्नु भएको छ त्यो चाहिँ ट्रेन हो, रेल गुडिरहेको छ। सुन्दर छ, मनोरम वातावरण छ। गाडीको चाप पनि धेरै नै रहन्छ। धेरै नै सुन्दर छ। बाटोहरू पनि धेरै नै चौडा रहेको छ। हामी चाहिँ 45 मिनटको यात्रा गर्नेछौँ। त्यसपछि चाहिँ कुतुब मिनार पुग्नेछौँ। सुरुमा कुतुब मिनारको अवलोकन गर्नेछौँ। अब कुतुब मिनारमा पुगिसकेपछि भेटौँला। हामी कुतुब मिनार अवलोकनको लागि आइपुगेका छौँ। कुतुब मिनारमा कुतुब मिनार भारतको दिल्ली सहरको दक्षिण भाग मेहरौलीमा अवस्थित छ। यसको निर्माण इस्वी सम्वत 1199मा मुस्लिम सुल्तान कुतुब उद दिन ऐबकले सुरु गरेका थिए। पछि उहाँका ज्वाइँ इल्तुतमिसले यसलाई पुरै बनाएका थिए। यसको माथिल्लो भाग फिरोज शाह तुगलकले पुनः निर्माण गरेका थिए। यो इस्लामी विजयको प्रतीकको रूपमा निर्माण गरिएको हो र यो संसारकै अग्लो ईट बनेको मिनार मानिन्छ। कुतुब मिनारको उचाइ लगभग 72.5 मिटर 239 फिट रहेको छ। यो पाँचवटा तलाहरूमा विभाजित छ र प्रत्येक तलामा झ्याल सहितको बारदली छ। तल्लो तीन तला रातो बलौटे ढुङ्गाबाट बनेका छन् भने माथिल्लो दुई तला सेतो सङ्गमर्मरबाट र बलौटे ढुङ्गाको मिश्रणबाट बनेको छ, जसलाई देख्न सक्नुहुन्छ। यसमा अरबी लिपिमा कुरानका आयतहरूको आकर्षक नक्कासीहरू छन्। कुब्बत उल इस्लाम मस्जिद भारतको पहिलो मुस्लिम मस्जिद, जुन हिन्दू र जैन मन्दिरका भग्नावशेषहरू प्रयोग गरेर बनाइएको छ। करिब 7.2 मिटर अग्लो प्राचीन स्तम्भ, जुन 1600 वर्ष पुरानो हो र आजसम्म पनि जङ्ग लागेको छैन। मदर टेरेसा मदरसा आदि पनि यही परिसरमा छन्। अलाई दरवाजा, इल्तुतमिसको मकबरा, मदरसा आदि पनि यही परिसरमा छन्। कुतुब मिनार र यसको वरपरको ठाउँलाई संयुक्त राष्ट्र सङ्घको युनेस्को विश्व सम्पदा सूचीमा पनि सूचीकृत गरिएको छ 1993मा। खुल्ने समय चाहिँ बिहान 7 बजेदेखि बेलुका 5 वा 6 बजेसम्म प्रवेश गर्न पाइन्छ।
आएको बेला बनाइदिउँ, यस्तो मौका बार बार आउँदैन।
यसको क्षेत्र चाहिँ धेरै ठुलो नै छ। हामी घुमिरहेका छौँ। 15 वर्षभन्दा कम उमेरका बालबालिकालाई निशुल्क प्रवेश गराउने सुविधा पनि रहेको छ। क्यामेरा लिएर जान छुट्टै शुल्क लाग्न सक्छ, रु 25 देखि 50 सम्म। हामीसँग चाहिँ क्यामेरा केही पनि छैन, मोबाइलबाट मात्रै खिचिरहेका छौँ। सन् 1981मा यसको दुर्घटनापछि कुतुब मिनारभित्र चढ्न निषेध गरिएको छ। 1981मा अफवाहका कारण भिडभाड हुँदा दुर्घटना भयो, जसमा 45 जनाको मृत्यु भयो। त्यसपछि टावर चढ्न रोक लगाइएको थियो। सुन्दर वातावरण पनि देख्न सक्नुहुन्छ।
यहाँ धेरै सुन्दर सुन्दर वातावरणहरू छ, पुरातात्विक भग्नावशेषहरू छ। अब हामी चाहिँ हामीसँग धेरै समय नभएको कारणले गर्दा हामी धेरै फोटो खिच्न पनि पाएनौँ, खिच्न पनि सकेनौँ। अब हामी यहाँबाट फर्किँदैछौँ।
अब कुतुब मिनारको अवलोकन गरेर हामी फर्किँदैछौँ।
ल, अब त्यहाँबाट फर्किसकेपछि हामी गाडी चढिसकेका छौँ। अब कुन ठाउँमा लैजानुहुन्छ गुरुजीले, त्यो ठाउँमा जा।